हेलो हेलो सबैलाई नमस्कार। म अर्जुन भुसाल आफ्नो नाति सम्पर्कविहीन भएर खोज्न अहिले उहाँ आमा हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। आँखाभरि आँसु बोकेर एउटा हजुरआमाका लागि नाति कति प्रिय चिज हो। हराएको केही समय हो, कहाँ गयो, के गर्दैछ, केही अत्तो पत्तो नभएर कतै भेटिन्छ कि भन्ने आशा बोकेर आमा अहिले आफ्नो नाति खोज्न चितवनसम्म आइपुग्नु भएको छ। मैले उहाँको नातिको तस्बिर यहाँ सार्वजनिक गरेको छु। हजुर नमस्कार, के नाम आमा? हजुरको नाम के हो?
मेरो दिलकुमारी छेत्री हो।
दिलकुमारी छेत्री। घर कहाँ हो नि?
बाउलुङ।
बागलुङ कुन ठाउँ?
बलिया।
बलिया।
बलिया पैम्पाटा।
पैपाटा।
हजुर।
नातिको नाम?
सुभाष छेत्री हो।
सुभाष छेत्री। कति भयो हराएको आमा?
साउन 20 गते।
कति वर्षको नाति?
अहिले त 17को लागेको थियो र 16को थियो।
कसरी सम्पर्कविहीन भए? केही भनेर हिँडेको थिए कि त्यस्तो केही थियो र?
पखरा पढ्थ्यो पहिला, अर्की आमाले घर गएर छोडिदिए। हजुरबाबुले स्कुलमा भर्ना नगरेर कापी कलम सबै किनिदिनु भयो। अनि साथीहरूसँग लाएर एक दिनभन्दा स्कुलै गएको रहन्छ। माटाले दिनदिनै फोन अरे अरे त्यो दिन पहिला फेरि माठाले फोन अरे अरे हरायो 3 दिनका दिन आमालाई सम्झना आयो भने मलाई ढुक्क भएर अर्को दिन उठेकै थिएन। गेट नबस्ने बालेले आयो बाबु 4 दिन भयो स्कुल आएको छैन भनेर घरमै जानुभयो। अनि त्यहाँबाट हजुरबाले त कहाँ गएको छ भन्दा चौर गएको पनि त्यति हो, भोलि भर सुन्नु परेन त्यति भन्यो। अनि म गुवा गुवा रोएँ त अहिले मलाई किन यति रोउँछ र छोरी, मैले तेरी आमा बोलाएर हिला लगाइदिन्छु, मलाई कति रोउँछस् भनेर त्यति भनेको थिएँ। एउटा छोटो टी सर्ट लाएर अनि चप्पल जुरप लाएर फ्याटमा तल्तेर गएर गएँ।
कति? सुभाष छेत्री 17 वर्षीय भाइ केही समय अगाडिदेखि सम्पर्कविहीन छन्। परिवार आत्तिएको छ। स्वयं हजुरआमा कतै भेटिन्छ कि भन्ने आशामा हिँड्नु भएको छ। सुभाष भाइ, हजुर कहीँ कतै कुनै अवस्थामा बस्नु भएको छ भने परिवार सम्झेर, आफ्नो आमा सम्झेर सम्पर्कमा आइदिनुहोस्। यस्तै सम्पर्कविहीन भएर नबस्न आग्रह गर्छु। कहीँ कतै कुनै अवस्थामा समस्यामा पर्नु भएको हो, कसैले समस्यामा पारेको हो भए पनि भन्नुहोला। म बिन्ती गर्छु, परिवार आत्तिएको छ, स्वयं आमा आत्तिनु भएको छ। हजुरको खोजीका लागि आमाले धेरै प्रयत्न गर्नु भएको छ। एउटा हजुरआमा एउटा नाति खोज्दै हिँड्नु परेको छ। केही भन्न चाहनुहुन्छ सुभाषलाई? केही भन्न मन छ?
मेरो बाबु तिम्रो हृदयमा बसेकी मलाई तिमीलाई एक फेरि देखेर जाउँदिनँ भए म स्वर्ग जान्थेँ। जहाँ भनिसम्म आइदियो मेरो छोरी, तिमी जहाँ बस्यो नि तिम्रो खुसी छ, मैले रोक्नु छैन। मेरो बाबु जहाँ भने मलाई सम्पर्क आइदेऊ।
कतिमा पढ्थ्यौ? कतिमा पढ्ने हो?
8मा सरेर 9मा।
केही भनेर हिँडेको थियो र?
त्यहीँ गएँ मात्रै भन्नु, खेतमा जान्थ्यो, खेतमा गयो होला भने आयो।
कहीँ कतै कसैले सुभाषलाई देख्नु भएमा, भेट्नु भएमा नजिकको प्रहरी कार्यालय अथवा हाम्रो नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यो हाम्रो म्यासेज, यो हाम्रो खबर सबै नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।